सेवारो, म लासा लिम्बू। नमस्कार सम्पूर्ण मेरो फेसबुक युट्युब मित्रहरूलाई। यो मैले बङ्गुरको लागि सानो एउटा खोर या बङ्गुरको घर बनाउँदैछु, निर्माण गर्दैछु। तपाईँहरूले देख्न सक्नुहुनेछ, यो स्टार्टिङ मात्रै हो अहिले। अब यो जुन ठुलो कोठाहरू देखिएको छ यसमा चाहिँ माउ बस्छ र पछि यही माउबाट चाहिँ बच्चाहरू उत्पादन भएपछि यो माथिल्लो सानो प्यासेज देखिएको छ, यसमा बस्छ। यो 2 फुटको छ, लम्बाइ 6 फुट 7 फुटको होला। यसको पनि लम्बाइ यो ठुलो प्यासेजको 7 फुटको छ र चौडाइ झन्डै 6 फुटको होला। यसमा अब भोलि गएर यिनीहरू सिमेन्टेड चारो खाने ठाउँ बन्छ र चारो एकतिर खाने र एकतिर पानी खाने हुन्छ। यो बङ्गुर अहिले माथितिर मैले टेम्परेरी सानो त्यसको लागि घर बनाइदिएको छु, त्यहाँनिर बसिराखेको छ। यो उन्नत जातकोलाई चाहिँ यहाँ राख्ने हो, उन्नत जातको चाहिँ यहाँ बस्छ। यहाँनिर दुई माउ बस्छ। यो एउटा अलिक ठुलो भइसकेको छ, यो चाहिँ 3 महिना पुगेको पाठा हो, यो देख्न सक्नुहुनेछ। आइज आइज आइज, एकदम सादा हुन्छ यो। यसले चारो भनेको ब्रान, ए ए खोजिस् खोजिस् खोजिस्, ब्रान र पिटु, अनि छ भने अब यो रक्सी पारेको त्यो कट पनि खुवाउन सकिन्छ। यसलाई बढ्नु एकदम राम्रो बढ्छ, उत्पादन कस्तो दिने हो थाहा छैन। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यो अब यो माथिबाट चाहिँ टिन लगाइन्छ। यो कोठा ब्राकेट ब्राकेट देखिएको छ, यो चाहिँ बच्चा बस्ने र माउ बस्ने बनाएको छ। अब यसलाई चाहिँ यो अहिले यो बाँसहरू यसरी नापेर राखेर अब यहाँ यो बाँसहरू सबै झिकेर फेरि मुनिको भुइँ जति भुइँको छ ग्राभेल, त्यहाँनिर ढुङ्गा ग्राभेल गरेर अनि सिमेन्ट प्लास्टर गर्नुपर्छ, ढलान गर्नुपर्छ, सिमेन्ट ढलान गर्नुपर्छ। सिमेन्ट ढलान गरिसकेपछि चाहिँ अनि यो बाँसहरूले बारेर अनि यो अलिक ठुलो भएपछि यसलाई त्यहाँ सार राख्नुपर्छ। यो हिमसार भन्ने जातको हो। यो थुतुना धेरै लामो हुन्छ, त्यो मुसा मुसा त्यो छुचुन्द्रा जस्तो, तर एकदम सादा हुन्छ। यतातिर लोकल छ, तपाईँहरूले लोकल पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ अलिक फोहोरमा बसेको छ, यसलाई पनि अब व्यवस्थित बनाउनु पर्नेछ। यिनीहरू पनि सादा सादा छ, यिनीहरू पनि 3 महिना पुगेकाहरू हुन्। 3 महिना पुगेका पाठाहरू बढ्दैछ, राम्रै बढ्दैछ।
अनि सुँगुरको खोर हो त यो?
अँ।
बगैँचा गरी बनाउनु आएको।